सांसारिक चाडपर्व अर्थात् तीजको बेला मण्डलीमा पैसा उठाई दिदीबहिनीहरूलाई भेला गराई दर खाने कार्यक्रम सँगसँगै सांसारिक गीतमा नाचगान गराई माइती घरको विषयमा भावुक प्रचार गर्दै मण्डलीभित्र सांसारिक तौर तरिका र रीतिरिवाज परम्परा छिराउनु मूर्ति पूजा हो र परमेश्वरको दृष्टिमा यो घृणित पनि हो। मण्डली सांसारिक चाडपर्वमा होइन, परमेश्वरको वचनमा रमाउन वा खुसी हुन सक्नु पर्छ, किनभने सांसारिक चाडपर्वमा होइन, परमेश्वरको वचनमा अनन्त जीवन छ। मत्ती 15:3 र 6। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराएका छौ।
नेपाली वेशभूषाको आधारमा नेपाली इसाई दिदीबहिनीहरूले विभिन्न रङको वस्त्र, साडी, गरगहना, चुरापोते र मेहन्दी लगाउनु सक्छन्, यसमा कुनै आपत्ति छैन। तर आपत्ति त्यो बेला हुन्छ जब विशेष साउने व्रत र तीजको समयमा परमेश्वरका छोरीहरूले भोज भतेर वा दर खाने कार्यक्रम राखेर दुरुस्तै तीज मनाउने अविश्वासी दिदीबहिनीहरू सिँगारे जस्तै गरी नै सिँगार गरेर त्यही अनुसारको चुरापोते, साडी र हातमा मेहन्दी लगाई तीजको गीतमा नाचगान गर्नु थाल्छन्। परमेश्वरका छोरीहरू सांसारिक रीतिरिवाज, परम्परा वा चाडपर्वमा होइन, प्रभु येशू ख्रीष्टको वचनमा निर्माण हुनु पर्छ।